हाम्रो टेक्निकल नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन दबाइदिनुहोस् ताकि तपाईलाई नयाँ भिडियोको बारेमा जानकारी मिलोस्। सुरु गरौँ। सबभन्दा सुरुमा हामीले युट्युबको आर्ट बनाउनको लागि युट्युब ब्यानर अर्थात् युट्युब आर्ट डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सकिन्छ कि मैले फुल गर्दाखेरि यो पुरै देखेको भाग टिभीको आइकन टिभीको लागि हो र त्यसको मुनि देखिने भाग डेस्कटपको लागि र त्यसपछि ट्याब्लेट, त्यसपछि हाम्रो डेस्कटपको भाग यहाँनिर बिचमा रहेको छ, पुरै कालो कालो रङमा रहेको छ। यो हाम्रो डेस्कटपको भाग हो। यहाँ यसैमा हामी डिजाइन गर्छौँ टेक्स्टहरू। यसको डिटेल्स हेर्न सक्नुहुन्छ यहाँनिर। र यसलाई अब हामी ब्याक जान्छौँ। तपाईले त्यसलाई सबभन्दा सुरुमा डाउनलोड गरेर राख्नुपर्ने हुन्छ र म यहाँ पिक आर्ट ओपन गर्नेछु ब्यानर बनाउनको लागि। यो एप्लिकेसन छैन भने तपाईले यसलाई पनि डाउनलोड गर्न सक्नुहुन्छ प्ले स्टोरबाट। यसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु। र म यसलाई प्लस बटनमा क्लिक गरेर एडिटमा जानेछु। सुरुमा यहाँनिर एडिटमा गइसकेपछि म अघिको ब्यानर सुरुमा जुन मैले डाउनलोड गरेर अघि तपाईलाई देखाएको थिएँ त्यसलाई म यहाँबाट क्लिक गर्नेछु। यहाँनिर आइसकेको छ, यसलाई मैले क्लिक गरेँ यहाँनिर र यो खुल्छ। अब यो यहाँ आइसकेको छ र यसलाई म अब यहाँ ब्रसमा जानेछु। यो जुन साइज हेर्नुहुन्छ 15 46 4 23, यति भाग मात्रै राखेर हामीले बाँकीको भागमा कलर गर्नुपर्ने हुन्छ, व्हाइट कलर गर्नुपर्ने हुन्छ अर्थात् काट्नुपर्ने हुन्छ। यहाँ म ब्रसमा गएँ र म यहाँ व्हाइट कलर छान्नेछु। त्यसपछि म यहाँ सार्पमा जानेछु। यहाँनिर सर्कल र रेक्टेङ्गल जस्तो आइकन देखेको छ, त्यसमा जाने। यहाँनिर मैले क्लिक गरेँ र म यहाँ स्क्वायरमा जानेछु र फिल गरेर म यसलाई बिचको भाग मात्रै रहने गरी म सबमा व्हाइट कलर गर्नेछु। यहाँनिर बिचको भाग मात्रै रहने गरी र मुनि पनि यहाँनिर यति, किनकि हामीले यो डेस्कटपको लागि अथवा भनौँ मोबाइलको लागि बनाउने हो। डेस्कटप वा मोबाइलको लागि साइज दिएको छ बिच भागमा 15 46 4 23, त्यही भएर हामीले बिच भागलाई मात्रै राखेर बाँकीलाई रङ लगाउनु पर्ने हुन्छ, कलर गर्नुपर्ने हुन्छ वा हटाउनु पर्ने हुन्छ। यहाँ म व्हाइट कलरले हटाउँदैछु। यहाँ छेउमा साइडमा पनि म यसलाई कलर गर्नेछु र यसको लेफ्ट साइड पनि कलर गर्नेछु। यहाँनिर ठिक्क मिलाएर ठिक्क भएको छ र म यसलाई सेभ गर्नेछु। यहाँ राइटको बटनमा क्लिक गरेर यो एउटा इमेज पुरै सेभ गर्नुपर्ने हुन्छ। यहाँ यो साइजलाई याद गर्नुपर्ने हुन्छ 15 46 4 23, किनभने भरे हामीले एउटा साइज लिनुपर्ने हुन्छ कस्टम गरेर। यो पुरै फोटो सेभ भइसक्यो हाम्रो ग्यालरीमा र यसलाई ब्याक जान्छौँ हामी। ब्याक यहाँनिर देख्न सक्नुहुन्छ यो फोटो हाम्रो ग्यालरीमा सेभ भइसकेको छ। फेरि हामी प्लस बटनमा गएर ड्रइङ अप्सनमा जान्छौँ। यहाँ पेन्सिल जस्तो छ, यहाँ हामी जान्छौँ र यहाँ क्रिएट न्यू भनेर व्हाइट कलरलाई लिन्छौँ। यहाँ अघिको हाम्रो साइजलाई कस्टम गर्नुपर्ने हुन्छ। यहाँ मैले अघि कस्टम गरिसकेको हुन्छ। यदि तपाईँकोमा छैन भने तपाईँले यही 1546 423 लिएर राइटमा क्लिक गरेर हाम्रो माथि एरोको साइड एरोमा क्लिक गर्नुपर्ने हुन्छ यहाँनिर, र यो साइजमा आउनेछ र हामीले यो साइजमा ड्रइङ गर्नुपर्ने हुन्छ। यहाँ मैले राइट क्लिकमा गएर एडिट इमेजमा जान्छु र यहाँ पुगिनेछ। त्यसपछि हामीले यहाँबाट यसमा हामी डिजाइन गर्नुपर्ने हुन्छ ब्यानरको लागि। यहाँ मैले टेक्स्टमा क्लिक गरेँ र म यहाँ च्यानलको नाम लेख्नेछु। सुरुमा म आफ्नो च्यानल हेर्नेछु। यहाँनिर म तपाईँलाई मेरो च्यानल पनि देखाइहाल्छु, कुन च्यानलको लागि मैले ब्यानर बनाउन लागेको भनेर। यहाँ युट्युबमा खोलेँ मैले र म यहाँ माथि मान्छेको टाउको जस्तो अप्सनमा क्लिक गरेर म माई च्यानलमा जानेछु। त्यहाँनिर राजु दर्नाल लेखेको थियो, अर्थात् म त्यो च्यानलको लागि आर्ट बनाउनेछु। यहाँबाट यहाँ पिक आर्ट यो खुल्न लागेको छ। अब म प्लसको बटनमा क्लिक गरेँ अघिको जस्तै, किनभने अघिको पुरै गइसकेछ। म फेरि सुरु गर्नेछु। प्लसको बटनमा क्लिक गरेँ, क्रिएट एन्ड न्यूमा, र यहाँ कस्टम साइज भन्ने दिएको हुन्छ। सार्दै राइट साइडतिर सार्दै जानुपर्ने हुन्छ र यहाँ राइटको बटनमा क्लिक गरेर माथि एरोमा क्लिक गर्नुपर्ने हुन्छ यहाँ माथि, र यो साइजमा आउनेछ। एडिट इमेजमा क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि, र यहाँ पुगिनेछ। त्यसपछि हामी यहाँ टेक्स्टमा हाम्रो च्यानलको नाम लेख्छौँ। टेक्स्टमा क्लिक गरेर यहाँ टेक्स्ट लेख्ने ठाउँमा राजु दर्नाल, अब यहाँनिर युट्युब अर्थ यो अलिक राम्रो छैन, यसलाई म काट्छु। राजु दर्नाल ट्रिक्स लेख्छु म यहाँ, राजु दर्नाल TRICK tricks, र म यहाँ राइट बटनमा क्लिक गर्नेछु। त्यसपछि यहाँ राइट यो अलिकति भएन यहाँनिर, यसलाई म डिस्कार्ड गरेर फेरि म यहाँनिर लेख्नेछु। टेक्स्टमा गएर Raju Darnal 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 tricks TRICK tricks, र म यहाँ राइटमा क्लिक गर्नेछु। माथि यहाँ आइसकेको छ र म यहाँ ब्ल्याक कलर र म चुज गरेर यता साइडको कलर मैले येल्लोमा लानेछु, येल्लो, र म यसलाई अलिकति लामो बनाएर ठिक्क फिट हुने गरी म यहाँनिर राख्नेछु यहाँनिर। त्यसपछि म यहाँनिर यो नामको सर्टकट अर्थात् RGT लेख्नेछु, RJT। यो चाहिँ हाम्रो च्यानलको इमेज अर्थात् सर्ट फर्मको लागि पनि युज गर्न सकिन्छ। यहाँ म कलर चुज गर्नेछु, रेड कलर, त्यसको साइडमा म ब्ल्याक कलरहरू युज गर्नेछु। यसलाई म लामो पारेर इमेज जस्तै बनाएर म यसलाई साइडमा एडजस्ट गर्छु यहाँ साइडमा, र राइटमा क्लिक गरेर म यहाँ एड इमेजमा गएर इमेजहरू हाल्नेछु। यहाँ फेसबुकका इमेजहरू, ट्विटरका इमेजहरू म यहाँ हाल्नेछु। यहाँ मैले डाउनलोड गरेर राखेको छ। म डाउनलोडमा गएर यहाँ फेसबुकको हाल्नेछु। सुरुमा फेसबुक, यसलाई अलिक सानो बनाएर म यहाँ एडजस्ट गर्नेछु साइडमा, राइट साइडमा। त्यसपछि म फेरि एड इमेजमा जानेछु। एड इमेजमा अघिको जस्तै डाउनलोडमा जानेछु म, डाउनलोड, र म यहाँबाट ट्विटरको इमेज लिनेछु, एड गर्नेछु। यसलाई पनि सानो बनाएर म राइट साइडमा क्लिक गर्छु। एडजस्ट भएको छ र म यसलाई माथिको एरो बटनमा एकछिन म यहाँ सब्सक्राइबको लोगो पनि हाल्न चाहन्छु। फेरि मैले एड इमेजमा क्लिक गरेँ र म यहाँ डाउनलोडमा जानेछु। अघिको जस्तै यहाँ डाउनलोड, मैले यहाँ सब्सक्राइबको पनि डाउनलोड गरेर राखेको छु। सब्सक्राइब, यसलाई पनि म आफ्नो च्यानलको आर्टमा एडजस्ट गर्नेछु। यसलाई अलिकति मुनि म एडजस्ट गर्नेछु र म यहाँ राइटमा क्लिक गरेर यसलाई सेभ गर्नेछु। माथिको एरोमा क्लिक गरेर, माथिको एरोमा क्लिक गरिसकेपछि हाम्रो यहाँ सेभको लागि अप्सन आउँछ र सेभ गरेँ मैले। यहाँ ग्यालरीमा मैले क्लिक गरेर यसलाई सेभ गर्नेछु र हाम्रो दुईटा फोटो सेभ भइसकेको हुन्छ, अघि सुरुको र अहिले हाम्रो 1546 423 को। त्यसपछि यसलाई हामी पुरै क्लोज गर्ने, पुरै क्लोज गर्नुपर्छ। त्यसपछि यहाँ पुरै क्लोज गरिसकेपछि हामीले यहाँ देख्न सक्नुहुन्छ दुईटा इमेज। पिकआर्टमा गएर म तपाईलाई देखाउने छु। यहाँ पिकआर्टमा सुरुको र दोस्रोको पिक्चर हेरिसक्नुभयो। त्यसलाई हामी अब एडजस्ट गर्ने, एउटै बनाउनु पर्ने हुन्छ। एडिटमा जानेछु म सुरुमा। एडिटमा गएर मैले सबभन्दा सुरुमा बनाएको पिक्चरलाई लिनेछु। मैले सुरुमा बनाएको पिक्चर यो हो र म यसलाई लिनेछु। यो खुल्छ अब यहाँनिर र म यहाँबाट एड इमेज गरेर त्यसपछि मैले पछिल्लो पटक बनाएको इमेजलाई यहाँनिर एडजस्ट गर्नेछु। यो जुन मैले डिजाइन गरेको थिएँ यसलाई म एडजस्ट गर्नेछु। यसलाई अलिकति भएन, यसलाई म फेरि ब्याक जानेछु। यो नेट पनि कनेक्ट भइरहेकोले गर्दा अलिकति ह्याङ भए जस्तो भइरहेछ र म यो फोटो लिएको हुन्छु। यो फोटोमा म एड इमेज गरेर जुन दोस्रो पटक डिजाइन गरेको हुन्छु त्यो फोटोलाई म एड गर्नेछु। यहाँनिर यहाँ एड गर्न यहाँ फोटो आइसकेको छ र म यसलाई एडजस्ट गर्नेछु। ठिक्क कालोसम्म, कालो भाग छोपिने गरी म आफ्नो डिजाइनलाई यहाँ राख्नेछु र म यसलाई सेभ गर्नेछु। सेभ, यहाँनिर मुनि सेभ र सेयर देखाएको छ र यसमा हामी सेभ गर्नेछौँ यो इमेजलाई। सेभ, र त्यसपछि यहाँनिर म तपाईलाई देखाइहाल्छु ग्यालरीबाट त्यो इमेजलाई हामीले बनाएको इमेज कस्तो देखियो भनेर यहाँनिर। र यसलाई हामीले हाम्रो युट्युब च्यानलमा एडजस्ट गर्नुपर्ने हुन्छ। यहाँ म अब युट्युब खोल्नेछु, जुन च्यानलमा मैले यो आर्टलाई एड गर्ने गइरहेको छु। च्यानल यो हो राजु दर्नाल, र म यहाँ माई च्यानलमा गएँ। त्यसपछि यहाँ साइडको सेटिङ अप्सनमा गएर आर्टको लागि यहाँनिर क्यामेरा जस्तो छ, त्यहाँ चुज फाइल गरेर ग्यालरीमा जानुपर्ने हुन्छ र ग्यालरीबाट अघि बनाएको पिक्चरलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ मैले सिलेक्ट गरेँ र यसलाई हामी ठिक्क त्यो यहाँ जुन भाग देखिने गरेको छ त्यो भागलाई हामीले यहाँ एडजस्ट गर्नुपर्ने हुन्छ। ठिक्क एडजस्ट हुने गरी यहाँ भइसक्यो, सेभ गरेँ मैले। र म यसलाई एकचोटि रिफ्रेस गर्नेछु। सेभ गरिसकेपछि यहाँ अब सेभ सक्सेसफुल भन्ने छ, चेन्जेस ब्यानर अपडेट सक्सेसफुल भन्नु। यहाँनिर ब्यानर हेर्न सक्नुहुनेछ तपाईँले, ब्यानर हाम्रो लागिसकेको छ र यसलाई म अपडेट गर्नेछु। यहाँनिर देखिएको छैन। रिफ्रेस गरिसकेपछि यहाँ ब्यानर आउनेछ, ऊ माथि देख्न सक्नुहुन्छ। यसरी नै तपाईँले पनि आफ्नो युट्युब च्यानलको लागि पिक आर्टको सहायताबाट ब्यानर बनाउन सक्नुहुन्छ।